नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ म तपाईँहरूलाई नयाँ तरिकाले चाहिँ भिडियो बनाउन लागिरहेको छु र 3 करोड नेपाली जनताहरूलाई चाहिँ अत्यन्तै खुसीको कुरा पनि म सुनाउन लागिरहेको छु। के हो खुसीको कुरा भनेर तपाईँहरूलाई उत्सुकता हुनसक्छ, क्युरियस हुनसक्छ र म तपाईँहरूलाई ढिलो नगरिकन ठ्याक्कै भनिदिन्छु। माननीय हर्क साम्पाङ चाहिँ दार्चुला पुगेर आज 24 गते चाहिँ दार्चुला पुलको शिलान्यास गर्नुभएको छ र शिलान्यास गर्ने क्रममा चाहिँ हजारौँ स्थानीयहरू उपस्थित हुनुभएको छ र उहाँलाई चाहिँ अत्यन्तै धेरै दार्चुलावासीहरूले चाहिँ स्वागत सम्मान गर्नुभएको छ र एकदमै त्यहाँका जनताहरूले आफ्नो दुःख, आफ्नो पीडा, आफ्नो चाहिँ समस्याहरू पनि माननीयज्यूलाई पोख्नु भएको छ, सुनाउनु भएको छ र त्यहाँको जनताहरू आफ्नो आँसु बगाउँदै आफ्नो दुःखहरू, समस्याहरू चाहिँ प्रस्तुत गर्नुभएको छ, पस्किनु भएको छ र सोही दुःखहरू सुनेर माननीय हर्क साम्पाङ पनि धुरु धुरु रोएको छ। म तपाईँहरूलाई भिडियो देखाउन लागिरहेको छु, आउनुहोस्, कस्तो रहेछ, के रहेछ भन्ने कुरो चाहिँ तपाईँहरूलाई थाहा पाइहाल्नुहुन्छ भिडियो हेरेर भनेर भन्दै ल आउनुहोस् भिडियो हेरौँ है त।
यो पुलको लागि लट्ठाको लागि अब पिलर यहाँ चारवटा पिलर खोइ एउटा
दुईटा ढुङ्गा, तिनवटा राख्नु ल, तिनवटा ढुङ्गा राख्नु। ओम नमनानि नष्टामि काञ्चनं सदै कुम्भकुलं भक्ति रातो पुण्य साक्षात् श्री गोविन्दाय गुणनता गुणनता मुद्रा पनि ल।
हजुर निकालिसक्यो। रसिला चोखाउनु पर्दैन, चोकिरहेछ।
पानी
चोखो छ, चोखो छ।
यो पोड्नु पर्यो।
पानी चाहिँ कतै
छैन, भेटिएन यतातिर।
ढुङ्गा अप्ठ्यारो हो त हौ त्यहाँ।
खोलाको पानी छोएर चाहिँ यति बेला शिरमा लगाउने काम यति बेला गरिराख्नु भएको छ। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। गट्टे खोलाको पानी छोएर यति बेला माननीयज्यू पुनः फेरि यहाँबाट फर्किँदै हुनुहुन्छ। यति बेला
अब यहाँदेखि सुरु भयो आज हाम्रो, होइन?
ल औपचारिक रूपमा आजबाट गट्टे खोलाको पुल निर्माणको सुरुवात गिटी कुटेर पहिलोचोटि माननीय हर्क साम्पाङज्यूले सुरुवात गरिसक्नु भएको छ। ल शिलान्यासभन्दा अगाडि
अचाना ढुङ्गा खोज्नुहोस् एउटा।
ढुङ्गा खोज्नु त, ठुलो ढुङ्गा।
अचाना ढुङ्गा
पुलको शिलान्यास गर्नुभएको थियो भनेदेखि अब भने चाहिँ गिटी कुट्ने काम पनि यति बेला सुरुवात गरिराख्नु भएको छ।
सेफ्टी ग्लासहरू ल अब फोटो खिच्ने मान्छेहरू यता साइडमा आउने, पालो पालो खिच्ने। ल अब चाहिँ काम सुरु गरेँ, मैले त कामै गर्न आएको हो यहाँ।
ल यति बेला
भाषण भन्दा पनि भाषण त गर्न आउँदैन मलाई।
भयो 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 भयो
यही हो अचाना ढुङ्गा, यही हो। अब यस्तो यस्तो सानो सानो यस्तोहरू ल्याउनुपर्छ क्या, अनि बेसरी कुट्नुपर्छ यहाँ बसेर चौरीभरि यो डाँडाभरि सबै कुट्नुपर्छ।
गिटी कुट्ने काम पनि यति बेला
तपाईँहरूले पनि सुरु गर्नु न, ल्याउनु भएको छैन,
सुरुवात भइसकेको छ मान्यज्यूले।
हेर्दा हेर्दै सानो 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 ट्र्याक्टर एक ट्र्याक्टर कुट्नु।
ल एकदम खुसीको खबर छ साथीहरू, यति बेला काम पनि सुरु भइसकेको छ। शिलान्यास हुने बित्तिकै काम सुरुवात भइसकेको छ यहाँ।
दर्शक महानुभावहरू, आज चाहिँ अत्यन्तै ऐतिहासिक दार्चुला पुलको चाहिँ शिलान्यास गरिसक्नु भएको छ माननीय हर्क साम्पाङले र उहाँसँगै केन्द्रीय सदस्यहरू पनि र श्रमदाताहरू पनि थुप्रै जानुभएको छ पुल निर्माण गर्नको लागि, बनाउनको लागि भने आज औपचारिक रूपमा नै, आज विधिगत रूपमा नै आज चाहिँ शिलान्यास भइसकेको छ र निकै नै दार्चुलावासीहरू, त्यहाँका स्थानीय जनताहरूको भव्य उपस्थिति रहेको थियो भने उहाँले अत्यन्तै राम्रोसँगले त्यहाँको रीतिरिवाज संस्कार अनुसार चाहिँ स्वागत सम्मान पनि गर्नुभएको छ माननीयज्यूलाई भने आफ्नो मागहरू, आफ्नो समस्याहरू, आफ्नो पीडाहरू, आफ्नो दुःखहरू पनि सुनाउनु भएको छ भने त्यहाँको स्थानीयहरूले धुरु धुरु रुँदै चाहिँ आँसु झार्दै आफ्नो समस्याहरू चाहिँ माननीय हर्क साम्पाङलाई पस्किनु भएको छ, दिनुभएको छ भने माननीयज्यू पनि आज एकदमै उहाँहरूको समस्या देखेर सुनेर उहाँको पनि आँखाबाट आँसु रोकिएन, बहुत धुरु धुरु उहाँ पनि रुनुभएको छ। यसरी नै जनताको जनमुखी काम गर्दै गर्दै चिनिएका माननीय हर्क साम्पाङ आज चाहिँ पूर्वदेखि पश्चिम महाकालीसम्म, सुदूरपश्चिमसम्म चाहिँ मेची महाकालीसम्मको जनताहरूको मन मनमा बस्न सफल भएको छ। उहाँहरूको पीडा, उहाँहरूको दुःखमा सधैँ चाहिँ गार्जेन भएर, अभिभावक भएर चाहिँ उभिन सफल भएको छ। विश्वका नेपालीहरूले नेपालका नेपालीहरूको मन मनमा र उहाँहरूको ढुकढुकी बन्न सफल भएको छ। आज साँच्चीकै इतिहास रचेको छ। साँच्चीकै भन्नुपर्दा 3 करोड नेपालीको मन जितेको छ। आज दार्चुलावासीहरू साह्रै खुसी छ। सबै त्यहाँको स्थानीय, त्यहाँको जनताहरू चाहिँ श्रमदाताहरूलाई, पुल बनाउने व्यक्तिहरूलाई चाहिँ कसैले दाउरा सहयोग गरिरहेको छ, कसैले ओढ्ने लुगा ल्याइरहेको छ, कसैले सब्जी ल्याइरहेको छ। यसरी चाहिँ उहाँहरू दार्चुलावासीहरू पनि एकदमै खुसी भएर चाहिँ अहिले श्रमदाताहरूलाई चाहिँ खाना पकाएर खुवाइरहेको दृश्यहरू पनि हामी सामाजिक सञ्जाल र मिडियामा हेर्न पायौँ। अत्यन्तै खुसीको कुरा, साह्रै राम्रो कुरा हो। म तपाईँहरूलाई दार्चुलाको सहयोग बारेमा पनि कोका अनलाइन मिडियामा पस्किरहेको छु भने सामाजिक सञ्जाल फेसबुक मार्फत पनि अपडेट दिइरहेको छु र आज अत्यन्तै खुसी र अत्यन्तै इतिहास रच्न सफल भएका माननीय हर्क साम्पाङ।
माननीयज्यूले दार्चुलामा चाहिँ अत्यन्तै धेरै माया पाउनुभएको छ भने उहाँले चाहिँ दार्चुलामा शिलान्यास गरिसकेपछि चाहिँ खोला तर्ने क्रममा चाहिँ पानी खोलामा ढोगेको दृश्य पनि मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा देखाइसकेको छु। र पक्कै पनि जनमुखी काम गर्ने, जनताको समस्या आफ्नै सम्झिने माननीय हर्क साम्पाङ भनेर चाहिँ अहिले देशैभरि नेपाली दाजुभाइहरूले चिनिरहेको अवस्था छ। पक्कै पनि हर्क साम्पाङको कार्यलाई भुइँ मान्छे भएर जनताको मन मुटु र समस्यालाई चाहिँ आफ्नै सोचेर चाहिँ समाधान गर्न अगाडि बढिरहेको एक कुशल नेताको रूपमा चिनिएको छ। लाखौँ नेपालीले मन पराएको हर्क साम्पाङ अहिले दार्चुलामा हुनुहुन्छ। दार्चुलावासी र जनताहरू अत्यन्तै खुसी रहेको छ भन्दै म तपाईँहरूलाई भिडियो पस्किसकेको छु र दार्चुलाको अपडेट मैले तपाईँहरूलाई फेसबुक मार्फत पनि गराइरहेको छु भने यो कोका अनलाइन मार्फत पनि गराइरहेको छु। र म अब छिट्टै दार्चुला म पनि जाँदैछु। त्यहाँको श्रमदान अभियानको सबै सबै दृश्यहरू, त्यहाँको कामहरू, पुलमा काम गरेको सबै सबै त्यहाँको जनताहरूको विचारहरू, पीडाहरू, समस्याहरू र पुल कसरी बनिरहेको छ भन्ने कुरा म देखाउने छु भन्दै म पनि बिदा हुन चाहन्छु। सधैँ तपाईँहरूको सुझाव सल्लाह र रचनात्मक चाहिँ आलोचना पनि गर्नुहोला, सुझाव सल्लाह पनि दिनुहोला भन्दै बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि पनि भोलि म तपाईँहरू समक्ष उपस्थित हुनेछु। डोनेसन, दार्चुलाको डोनेसन अहिले तपाईँको लाखौँ लाख लिएर चाहिँ नेपाली दाजुभाइहरू चाहिँ आइराख्नु भएको छ भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।